साथीहरू, म तपाईहरुलाई चाहिँ आज यस्तो कुरो भन्न गइरहेको छु जुन कुरो सुनेर हजुरहरूले विश्वास नै गर्नुहुने छैन। हैन, यो विमलले के भन्दैछ त भन्नुहुनेछ हजुरहरूले, अवश्य नै भन्नुहुनेछ। हजुरहरूलाई थाहा छ कि नै, रामलाई चाहिँ हस्पिटल लिएर आएकी थिइन् एकजना महिलाले, जो चाहिँ आफूले आफैलाई म रामको श्रीमती हो भनेकी थिइन्। रामको श्रीमती त हुनै सक्दैनन् साथीहरू, रामको त पहिले नै दुई दुईवटा श्रीमती छन्। उनले चाहिँ भनेकी थिइन् म रामको श्रीमती हो भनेर कसरी विश्वास गरून् त? मुनाले र कमलाले र रमेशले कसरी विश्वास गरून् त? तपाईहरू आफै भन्नु साथीहरू। उनी चाहिँ कोही व्यक्तिबाट परिचालित छिन् साथीहरू, त्यही भएर नै चाहिँ रामको सहयोग गर्न आएकी थिइन्। उनलाई चाहिँ कसले भनेको थियो कि तैँले गएर रामले बचाउनु पर्छ, जसरी पनि रामले बचाउनु पर्छ भनिएको थियो सिरियलमा चाहिँ। हजुरहरूले ख्याल गर्नुभयो कि भएन? यदि ख्याल गर्नुभएको भए चाहिँ हजुरहरूले चाहिँ कमेन्ट बक्समा हो मैले ख्याल गरेको थिएँ, मैले सुनेको थिएँ भनेर चाहिँ लेख्न नबिर्सिनु होला साथीहरू। साथीहरू नमस्कार, म विमल पोखरेल, हजुरहरू हेर्दै हुनुहुन्छ विमल पोखरेल 2.0 युट्युब च्यानल। बुहारी भाग 285 मा चाहिँ अब कस्तो ट्विस्ट हुनेवाला छ भनेर थोरै भलाकुसारी गर्नेवाला छौँ हामी चाहिँ। उता चाहिँ सिरियलमा चाहिँ 285 भागमा चाहिँ कोही न कोही व्यक्ति देखिनेछ, नयाँ व्यक्ति, जो हजुर तपाईँ हामीले कल्पना नै नगरेको व्यक्ति हुन सक्छ र कि त रामकै परिवारबाट एकजना व्यक्ति हुन सक्छ, विगतका दिनहरूमा देखिएका थिए तिनै व्यक्ति पनि हुन सक्छन् साथीहरू, भन्न सकिँदैन। रामको श्रीमती हो भन्दै गएकी महिलाले चाहिँ हजुरहरूले के लाग्छ, तिनले किन म रामको श्रीमती हो भनेकी होलिन् त साथीहरू? यत्तिकै त उनले भनेकी थिएनन्, कतै कोहीबाट परिचालित हुनैपर्छ साथीहरू। उनी चाहिँ कोहीबाट परिचालित नभएको व्यक्तिले अरूको श्रीमानलाई चाहिँ किन यो मेरो श्रीमान हो भन्छन् त? हजुरहरूलाई थाहा हुन सक्छ कि राम चाहिँ पहिले नै विवाहित व्यक्ति हुन्, रामका पहिले नै दुई दुईवटा श्रीमती छन्, कसरी भयो नि त श्रीमती? म पनि छक्क परेको थिएँ, हजुरहरू पनि छक्क पर्नु भएको होला साथीहरू। तर चिन्ता गर्नुपर्ने कुनै विषय छैन साथीहरू, जति अप्ठ्यारो परिस्थिति आए तापनि रामले सबै परिस्थितिबाट छल्दै उम्कदै अगाडि बढ्नेछन् साथीहरू। रामलाई स्वयं भगवान रामभन्दा पनि फरक नपर्ला साथीहरू। उनले चाहिँ विगतका दिनहरूमा चाहिँ धेरै चुनौतीहरू पार गर्दै आएका व्यक्ति हुन् साथीहरू। उनलाई चाहिँ सानातिना कुनैले पनि असर गर्दैन, सानातिना कुनै पनि मान्छे कुनै पनि व्यक्तिले उनले असर पर्दैन साथीहरू। विगतका दिनहरूमा उनी चाहिँ धेरै व्यक्तिहरूसँग लड्दै आएका व्यक्ति हुन् उनी चाहिँ। त्यसैले अब पनि सिरियलमा ट्विस्ट आउनेवाला छ भन्ने हजुरहरूले धेरैलाई थाहा हुन सकेको होला चाहिँ, मलाई पनि थाहा भएर नै हजुरहरूले सामु प्रस्तुत गरेको छु यो भिडियो चाहिँ। को होला त्यो व्यक्ति भन्ने विषयमा चाहिँ धेरैको प्रश्न उठ्न सक्छ साथीहरू। हो, मलाई पनि लागेको छ कि उनी व्यक्ति रामको घरबाट नै कोही हुन् साथीहरू। उता चाहिँ फोन गर्दा नै र जब रामलाई टाउकोमा हानिएको थियो नि साथीहरू, दुर्गा आमाका भदैहरूले द्वारा रामलाई टाउकोमा हानेर घायल पारिएको थियो, त्यति बेला तिनी व्यक्तिहरूले चाहिँ भनेका थिए कि तँलाई यो अवस्थामा पुर्याउने र तँलाई तेरा श्रीमतीबाट अलग गराउने व्यक्ति अरू कोही नभएर तेरै घरको व्यक्ति हो भनिएको थियो साथीहरू। हो, एकजना व्यक्ति चाहिँ हामीलाई थाहा भएकै हो, सुर्ती रामको दिदी हुन्। उनले नै रामको घरबार बिगार्ने त विगतका दिनहरूमा धेरै प्रयास गरेकी थिइन्, तर सकेकी थिएनन्, उल्टै उनलाई नै भारी परेको थियो। अब चाहिँ हजुर हामीले लाग्न सक्छ कि को व्यक्ति हो त ऊ भनेर चाहिँ यो सम्पूर्ण जानकारी पाउन चाहिँ हामीले बुहारी भाग 285 हेर्नु नै पर्ने हुन्छ, जुन भाग चाहिँ हरेक शुक्रबार साँझ 8 बजे OSR digital YouTube च्यानलबाट प्रसारण हुने भएको छ। हजुरहरूलाई धेरैलाई थाहा पनि होला र मैले विगतका दिनहरूमा चाहिँ हजुरहरूलाई भन्दै पनि आएको थिएँ साथीहरू। अब चाहिँ हामी बुहारी भाग 285 मा के के हुन्छ भनेर चाहिँ फेरि अर्को भिडियोमा थोरै भलाकुसारी गर्नेछौँ। अहिले मैले जुन जुन छुटा छु नि हजुरहरूलाई चाहिँ सब कुरोहरू चाहिँ म फेरि अर्को भिडियोमा प्रस्तुत गर्नेछु। त्यति बेरसम्मको लागि चाहिँ म विमल पोखरेललाई बिदा हुन चाहन्छु र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब हान्नु होला। होइन, यो विमलले चाहिँ कति च्यानलमा सब्सक्राइब हान्नु भन्छ भन्नेहरूले लागेको होला।
यदि तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने हजुरहरूलाई कुनै पनि आपद पर्ने छैन मेरो भिडियो खोज्नको लागि र मेरो भिडियो हेर्नको लागि चाहिँ। ल साथीहरू, म विमल पोखरेल यही बिदा हुन चाहन्छु। भिडियो मन पर्यो भने भिडियोलाई लाइक हानेर हजुरहरूको साथीमाझ भिडियोलाई पुर्याइदिनु होला सेयर गरेर चाहिँ। फेरि भेट्नुपर्छ अर्को भिडियोमा, त्यति बेरसम्मको लागि चाहिँ जय नेपाल।